नेपालको उत्तर पूर्व प्रदेश नम्बर 1 मा अग्ला डाँडा, नदी, खोला, खोज र मनै लोभ्याउने झरनाका साथै हरिया वनजंगल, लह लहाउँदा बालीहरू झुल्ने फाँट त कतै लेकाली चरण क्षेत्रले मानिसले कल्पना गरेको स्वर्गभन्दा पनि सुन्दर लाग्ने खोटाङ र आफ्नै काखमा सुप्रसिद्ध हलेसी महादेव र बराहा पोखरी जस्ता धार्मिक तथा सांस्कृतिक स्थललाई सजाएर बनेको खोटाङ। यही खोटाङको दक्षिणी भेगको अन्तिम गाउँपालिका जन्तेढुङ्गा गाउँपालिका खोटाङ जिल्लाको 8 गाउँपालिका मध्येको एक गाउँपालिका हो। 250 देखि 2200 सम्म उचाइमा रहेको यो गाउँपालिकामा समशीतोष्ण मौसम रहेको छ। हिउँद वर्षा जुनसुकै समयमा पनि बादलले ढाकेर रुखका पातहरूबाट पानीको वर्षात भइरहनु यहाँको विशेषता हो। यहाँ हरिया वनपाखा, नागबेली भएर कलल्ल बग्ने सङ्ला खोला, चैतमासको सुक्खा मौसममा वनभरि रातै भएर फुलेका लाली गुराँसले मनै लोभ्याउने गर्दछ। यहाँ रहेका कुइभिर, सोकपे, गोकुलथुम्की, जुरेथुम्की डाँडाहरूबाट उत्तरका अग्ला हिमालदेखि लिएर तराईका समथर भूभागसम्म एकसाथ एकै ठाउँमा बसेर दृश्य अवलोकन गर्न सकिन्छ। कार्तिक मंसिर लागेपछि कतै सुन्तला पाकेर गाउँ पहेँलै हुन्छ भने कतै धान पाकेर पहेँलै, कतै कोदो। एक हिसाबले जन्तेढुङ्गा गाउँपालिका अकल्पनीय छ। जन्तेढुङ्गा, भानुमती, हुम्मा पोखरी, खनियाबासे, औतारी, पञ्चकन्या पोखरी, छोङ्खा, चण्डी यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्। कुइभिर, भन्ज्याङ खर्क, सोकपे डाँडा, गोकुलथुम्की यस गाउँपालिकाका मुख्य पर्यटकीय स्थलहरू हुन्। साबा खोला, बुवा खोला, काभ्रे खोला, भानुमती खोला यस गाउँपालिकामा पर्ने मुख्य खोलाहरू हुन्। वडा नम्बर 5 चिसापानीको खुटा क्षेत्र र वडा नम्बर 1 देवीस्थानको मैनाटारलाई यस गाउँपालिकाको अन्न बालीको भण्डारको रूपमा चिनिन्छ भने गहुँ, तोरी, फापर तथा आलु पनि यहाँका किसानले राम्रो उत्पादन गर्ने गरेका छन्। यो गाउँपालिका फलफूलका लागि पनि प्रसिद्ध छ। यहाँ बाह्रै महिना यही उत्पादन भएका फलफूलहरू खान पाइन्छ। सुन्तला, निबुवा, कागती, आँप, कटहर, लिची, भुइँकटर, स्याउ, केरा लगायतका फलफूल यहाँ उत्पादन भइरहेको पाइन्छ। यस गाउँपालिकाले वडा नम्बर 5 को घोरले, वाचिपाला, भिरगाउँ, पाथीभारा, वडा नम्बर 6 दिप्लुङको सोभे, फगतपुर र वडा नम्बर 4 डम्बरखुको कात्तिके, हाँडी खोलालाई सुन्तला, वडा नम्बर 3 काहुलेलाई मकैबाली, वडा नम्बर 2 बोपुङलाई अलैँची र बाख्रा पालन, वडा नम्बर 1 देवीस्थानलाई बाख्रा पालन, वडा नम्बर 6 दिप्लुङको निगालबासलाई कागती र वडा नम्बर 5 चिसापानीलाई तरकारी खेतीको पकेट क्षेत्र घोषणा गरिएको छ। यो हो जन्तेढुङ्गा गाउँपालिकाको वडा नम्बर 4 डम्बरखु शिवालय र वडा नम्बर 3 काहुलेको सिमानामा अवस्थित कुइभिर डाँडा। यस डाँडाको अगाडिपट्टिबाट हेर्दा मन्दिर जस्तै आकृतिको देखिन्छ। धेरै वर्ष पहिले यस डाँडाको अगाडिपट्टि गुफामा बनझाँक्री बस्ने गर्दथे भन्ने भनाइ छ, जहाँ एउटा प्वाल रहेको छ। त्यहाँबाट ढुङ्गा खसाल्दा बाहिर भिरबाट खसे जस्तै आवाज आउने र धेरै तल पुगेपछि पोखरीमा खसेको जस्तो आवाज सुनिने गर्दथ्यो, जुन ठाउँमा भिरबाट पलाएर ठूलो काभ्राको रुख रहेको थियो। पछि वनमा आगो लागेर त्यो रुख मरेपछि त्यस ठाउँमा मान्छे पुग्न नसकिने भएको हो भन्ने बुढापाकाको भनाइ छ। उनीहरूका अनुसार यस डाँडाभित्र पोखरी रहेको अन्दाज सजिलै गर्न सकिन्छ। यस डाँडाको माथि 50 मिटर जति लामो गुफा रहेको छ। यहाँभित्र पस्दा अति चिसो हुन्छ। यस गुफाको भित्रबाट चिसो बतास आइरहने गर्दछ। यो डाँडाको वरिपरि रहेको जंगल चैत्र महिनामा लाली गुराँस फुलेर रातै हुने गर्दछ। यस डाँडाको माथि पुगेपछि स्वर्गको अनुभूति हुने गर्दछ। सफा मौसम भएको बेला यहाँबाट तराईको समथर भूभागसँगै रहेको नागबेली परेको सप्तकोशी अनि उत्तरतिर सेतै चाँदीका दन्तलहर जस्तै हिमालको दृश्य अवलोकन एकसाथ एकै ठाउँमा बसेर गर्न सकिन्छ।
दाहिनेतिर सावा खोला, बायाँतिर बुवा खोला एकसाथ निरन्तर बगिरहेको अनि वारिपारीको दृश्य हेर्दै चिसो बतास र कुहिरोसँग लुकामारी खेल्नुको मज्जै बेग्लै हुने गर्दछ। यहाँ हरेक वर्षको गाई तिहारे औँसीका दिन ठूलो मेला लाग्ने गर्दछ। यहाँ सानो बजार पनि छ। यहाँको मेला भर्न धेरै टाढा टाढाबाट मानिसहरू आउने गर्दछन्। यस डाँडाबाट प्याराग्लाइडिङको प्रचुर सम्भावना पनि रहेको देखिन्छ। यही बाटो भएर डम्बरको शिवालयको भन्ज्याङ खर्क पुगिन्छ। यहाँको सुन्दर अनि रमणीय दृश्यले हरेक मानिसले एकचोटि आफ्ना सबै दुःखहरू भुल्ने गर्दछन्। जताततै हरिया चौर, बीचमा सम्म नागबेली परेको बाटो, चौरमा साना साना घङ्गरूका बुटा, चौरभरि भेडा बाख्रा गाई भैँसी चरिरहेका, सेता काला राता हरियो चौरमा बुट्टा भरे जस्तै लाग्ने लस्करै कतै लेकाली सल्लाका सुरिला रुखहरू त कतै झ्याम्मा परेका ठूला ठूला कटुसका रुखहरू, कतै बुट्यान, बीचमा सुन्दर सानो चिटिक्क परेको बजार भन्ज्याङ खर्क बजार। बेला बेलामा कुहिरोले ढपक्कै ढाक्ने, फेरि क्षणमै सफा बनाएर जाने यहाँको मौसम अचम्मकै छ। हिउँद महिनामा हरिया चौर पुरै तुसारोले ढाकेर सेतै हुने गर्दछ। चैत्र यामको सुक्खा र उडाटलाग्दो मौसममा जंगलभरि लाली गुराँस फुलेर झन लोभलाग्दो मनमोहक बनाउने गर्दछ। यहाँ वर्षैभरि धेरै आन्तरिक पर्यटकको आगमन पनि हुने गर्दछ।